वचनमा हामी आज रोमीको पुस्तक 13 अध्यायको हामी 8 देखि लगेर हामी 10 पदसम्मलाई आज हामी अध्ययन गर्नेछौँ। पावलले मण्डलीलाई यसरी भन्नुहुन्छ, आपसमा प्रेम गर्नु बाहेक कसैले केही कुरामा ऋणी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैले व्यभिचार नगर, तैले हत्या नगर, तैले चोरी नगर, तैले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। 10 पद, प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु। आमेन। परमेश्वरलाई महिमा भएका हुन्। हामी एउटा यस्तो खण्डमा हामी अध्ययन गर्दैछौँ, अहिले हेर्दैछौँ रोमीको पुस्तक 13 अध्यायमा, जहाँ पावलले अब मण्डलीका विश्वासीहरू ज्ञानमा मात्र होइन तर व्यवहारिक जीवनमा पनि हिँड्नु र अगाडि बढ्नु र जिउनु महत्त्वपूर्ण छ भन्ने कुरालाई पावलले यहाँ भनेको कुरा भेटाउँछौँ। योभन्दा अलिकति माथि हामीले हेऱ्यौँ गएको केही समय अगाडि, जहाँ पावलले भन्नुभयो कि अधिकारको अधीनतामा, देशको अधिकारीहरूको अधीनमा, कानुनको अधीनमा बस्ने कुराहरू। त्यहाँदेखि त्योभन्दा अलिकति अगाडि हामीले के हेर्दै थियौँ भन्दाखेरि सताउनेहरू, खेदो गर्नेहरूलाई प्रार्थना गरिदेऊ, माया गर, सहायता पुर्याऊ, नसराप भन्ने कुराहरूलाई हामीले हेरिरहेका थियौँ। यी सबै कुरोलाई हामीले हेर्दै गर्दाखेरि पावल कुन स्थानमा आउँदैछ भन्दा अब मण्डलीहरू चाहिँ एउटा कार्यमा उत्रिने परमेश्वरको जन हुनुपर्छ। उनीहरू बोली र दिमागी ज्ञान बुद्धिमा मात्र होइन, तर अब उनीहरू बोले सँगसँगै मण्डलीभित्र र बाहिर एउटा कार्यमा पनि देखिनुपर्छ भन्ने कुराहरू गरिरहेको यो ठाउँमा हामी भेटाउँछौँ। र विशेष गरी यो खण्ड पढ्दै गर्दाखेरि पावलले घरिघरि घरिघरि एउटा कुरो दोहोऱ्याएको हामी भेटाउँछौँ यहाँनिर। त्यो चाहिँ के हो? छिमेकीलाई प्रेम गर, छिमेकीलाई प्रेम गर, प्रेम गर, प्रेम गर, एकले अर्कालाई प्रेम गर, छिमेकीलाई प्रेम गर। किनकि यी कुरामा नै, छिमेकीलाई प्रेम गर्ने कुरामा नै सबै व्यवस्था के गरेको छ, सारांश भएको छ, एक भएको छ, आएको छ। अनि व्यवस्था पुरा गर्नु नै यो ठाउँमा आएर, यो कुरामा आएर अन्त हुन्छ। त्यो चाहिँ के हो भन्दा आफ्नो छिमेकीलाई आफू सरह नै प्रेम गर भन्ने कुरालाई पावलले भनेका छन्। हामी मण्डलीलाई धेरैचोटि प्रश्न पनि उठ्छ र हामीलाई यो सोच पनि आउँछ कि प्रेममा हिँड्नु बाइबलले भन्छ, हामी हिँडिरहेका छौँ, छिमेकीलाई प्रेम गर भन्छ, हामीले गरी पनि रहेका छौँ भनेर हामीले आफूले आफूलाई बुझाइ पनि रहेका हुन्छौँ, सुनि पनि रहेका हुन्छौँ, सिकाइ पनि रहेका हुन्छौँ। तर असलमा बाइबलले छिमेकीलाई प्रेम गर भन्नुको अर्थ के होला त? को हो त छिमेकी हाम्रो? अब यो प्रश्न हामी एकैछिन सोचौँ त हामीले कि हाम्रो छिमेकी को हो त अब? र यसको जब हामी उत्तर हेर्दै जान्छौँ भने म तपाईँलाई उत्तर कुनै बाहिरी ठाउँबाट पनि ल्याएर म भन्न चाहन्न, तर यो प्रश्नको उत्तर म तपाईँलाई बाइबलमा नै प्रभु येशूले के भन्नुभएको छ त्यो कुरालाई म तपाईँहरूको माझमा लिएर आज आउन चाहन्छु। म धेरै लामो समय लिन चाहन्न कि प्रभु येशूलाई पनि कसै एउटा धर्मगुरुले आएर यही प्रश्न गरे, मेरो छिमेकी को हो त? तब प्रभु येशूले छिमेकी को हो भन्ने प्रश्नलाई यसरी उहाँले उत्तर दिनुहुन्छ। जब हामी लुकाको पुस्तक 10 अध्यायको हामी 25 पददेखि लगेर 37, 25 देखि लगेर 37 सम्म हामी अध्ययन गर्छौँ, यहाँनिर प्रभु येशूले छिमेकीको अर्थ भनिदिनु भएको छ। को हो त हाम्रो छिमेकी? म तपाईँलाई पढेर सुनाउन चाहन्छु। हामी एकैछिन म पढ्नेछु र तपाईँले सुन्न सक्नुहुन्छ अथवा तपाईँले बाइबलमा पनि हेर्न सक्नुहुन्छ। यहाँ यसरी सुरु हुन्छ। एकजना व्यवस्थाका व्यक्ति प्रभु येशूको अगाडि आए र यसरी प्रभु येशूलाई प्रश्न गर्न थाले। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? प्रभु येशूले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वर आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। प्रभु येशूले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? तब प्रभु येशूले जवाफ दिनुभयो र यसरी भन्नुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छाडेर गए। संयोगले एकजना पुजारी जो मन्दिरमा बसेर धर्मकर्म गर्ने, अरूलाई शिक्षा सिकाउने पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यो त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले अब सोध्नुभयो त्यो मानिसलाई, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, अथवा त्यो व्यवस्थाका पण्डितले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब प्रभु येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। यहाँनिर यति मजाको र यति मिठो उदाहरण दिएको छ कि को हो हाम्रो छिमेकी र कसलाई हामीले प्रेम गर्नुपर्छ भन्ने कुराहरू हामी भेटाउँछौँ। यहाँनिर एउटा व्यक्ति जो यरूशलेमदेखि यरीहो गइरहेको डाकुको हमलामा परेको घटना, त्यसपछि एउटा पुजारीले देखेर ऊ अर्को बाटोतिर तर्किएको, एउटा लेबी आएर अर्को बाटोतिर तर्किएको हामीले भेटायौँ। तर जहाँ एकजना सामरी जो आफ्नो बाटो जाँदै गर्दाखेरि यी व्यक्तिलाई अधमरो अवस्थामा देख्दाखेरि उसले हेरचाह गरेको, मलमपट्टि गरेको कुरालाई हामी भेटाउँछौँ। अनि यहाँनिर चाहिँ एउटा देखायो कि को चाहिँ हो त अब असल छिमेकी, कसले चाहिँ देखायो भन्दाखेरि जो व्यक्तिले दया अरूलाई देखायो। अब यो कुरो हामीले पढ्दै गर्दाखेरि, यो कुरो हामीले हेर्दै गर्दाखेरि, अघि हामीले हेर्दै थियौँ, हामीले अगाडि हेरेको ठाउँमा हामीले एकचोटि हेर्ने हो भने यहाँनिर पावलले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, कि भन्नु खोजेको चाहिँ के हो र भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि, हामी परमेश्वरको जन, हामी विश्वासीले हामीले यो बुझ्नुपर्छ कि तपाईँ र मेरो जीवन आज अरूप्रति समर्पित र अरूलाई प्रेम गर्ने ती जीवन छ कि छैन त। किनकि यहाँनिर पावलले यी कुरा नै गरेको हामी भेटाउँछौँ। त्यो चाहिँ के हो भन्दा सबै कुराहरू, जति पनि व्यवस्थाका कुराहरू छन् ती सबै कुराहरू आएर एउटै कुरामा टुङ्गिएका भेटाउँछौँ, जुन चाहिँ के हो भन्दा आफ्नो छिमेकीलाई आफू सरह नै प्रेम गर्ने विषयमा। जब हामीले यो असल सामरीको विषयमा अहिले हामीले लुकाको पुस्तकमा अध्ययन गऱ्यौँ, जहाँ एउटा सामरीले एउटा डाकुको हातमा परेको मानिसलाई जुन अधमरो पारेर छोडेको थियो, त्यो व्यक्तिलाई एउटा असल सामरीले सहायता गरेको, मलमपट्टि गरेको जुन घटना एउटा असल छिमेकीको उदाहरण प्रभु येशूले भन्नुभयो। यो कुरालाई हेर्दै गर्दाखेरि एकचोटि तपाईँ र मैले पनि हामी आफूले आफैलाई हेरौँ। तपाईँ र म पनि एक समयमा यसरी नै पाप र शैतानबाट कुटिएका, अधमरो पारिएर आशाविहीन भएको मानिसहरू हामी थियौँ र त्यही समयमा परमेश्वरले तपाईँ र म माथि दया देखाउनु भयो, तपाईँ र म माथि उहाँले कृपा देखाउनु भयो र उहाँले तपाईँ र मलाई के गर्नुभयो? उद्धार दिनुभयो, बचाउनु भयो, प्रेम गर्नुभयो।
जब हामी पावलले भनेको रोमीको पुस्तक 13 अध्यायलाई हामीले हेर्छौँ, जहाँ पावलले बारम्बार भन्नुहुन्छ कि आफ्नो छिमेकीलाई आफै सरह प्रेम गर, किनकि सबै व्यवस्था यही कुरामा नै सारांश जोडिएको छ भन्ने कुरोलाई हेर्दै गर्दाखेरि हामी यो प्रेरणा लिन सक्छौँ कि ख्रिस्ट स्वयंले नै यी सबै कुराहरू धारणा गरेर उहाँले कार्यमा उतार्नुभयो, उहाँले प्रेम गर्नुभयो। हामी आज छिमेकीलाई माया गर्छौँ, हामी अभावमा परेकोलाई हामी सहायता गर्छौँ, प्रेम गर्छौँ। यसको पछाडिको कारण के हो त? किनकि ख्रिस्ट जसले हामीलाई प्रेम गर्नुभयो, उहाँको कारणले गर्दा आज हामी पनि अरूलाई प्रेम गर्छौँ, अरूलाई हामी दिन्छौँ, अरूलाई हामी सहायता गर्छौँ, आफै सरह अरूलाई हामी हेर्ने गर्छौँ, माया गर्ने गर्छौँ। कारण किन? किनकि ख्रिस्टले पनि तपाईँ र मलाई उहाँले दया देखाउनु भयो, उहाँले हामीलाई माया गर्नुभयो। र ख्रिस्ट चाहिँ असल सामरी हुनुहुन्छ। उहाँले तपाईँ र मलाई असल दया देखाउनु भयो, अनुग्रह गर्नुभयो। जब हामी रोमीको पुस्तक 5 अध्यायको 8 पदलाई हामी अध्ययन गर्छौँ भने त्यहाँनिर पावलले भन्नुहुन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। उहाँ हाम्रो असल मित्र हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँले हामी मरेको बेलामा उहाँले आफ्नो प्रेममा तपाईँ र मलाई बचाउनु भयो, उहाँ मर्नुभयो। एफिसीको पुस्तकमा पावलले एफिसीको मण्डलीले कति मजाले भनेका छन्। उहाँले भन्नुहुन्छ, जब हामी एफिसीको पुस्तक 2 अध्यायलाई अध्ययन गर्छौँ भने त्यहाँ पावलले भन्नुहुन्छ कि 2 अध्यायको 1 देखि लगेर 5 पदमा, तिमीहरू आफ्ना अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसै कारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट होइन, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौँ। अब यहाँनिर हामी के भेटाउँछौँ? यहाँनिर परमेश्वरले तपाईँ र म प्रति गर्नुभएको त्यो प्रेम, त्यो दया, त्यो अनुग्रह हामी थाहा पाउँछौँ। यहाँनिर परमेश्वरले तपाईँ र म मरेको बेलामा गर्नुभएको त्यो बलिदानको कार्य, प्रेमको कुरालाई हामी यहाँ भेटाउँछौँ। अनि यहाँ जब हामी पावलले भनेको कुरालाई हामी हेर्छौँ भने हामीलाई यहाँनिर पावलले के भनेका छन् भन्दाखेरि छिमेकीलाई प्रेम गर्नु चाहिँ तपाईँ र मेरो चुनावको विषय होइन। छिमेकीलाई प्रेम तपाईँ र मैले गर्नै पर्छ। अभावमा परेको, गाह्रो दुःखमा परेकोलाई हामीले प्रेम गर्नै पर्छ। किनकि यो चाहिँ मन पर्दा माया गर्ने, मन नपर्दा होइन, तर हामीले माया गर्नै पर्छ। यसमा कुनै चुनाव छैन। यो परमेश्वरको माग हो, परमेश्वरको वचनको माग हो। कारण किन? किनकि स्वयं ख्रिस्ट येशूले तपाईँ र मलाई प्रेम गर्नुभयो, मर्नुभयो। जब हामी सुसमाचारको पुस्तकलाई हामी अध्ययन गर्छौँ, जहाँ प्रभु येशूले यसरी भन्नुहुन्छ कि म व्यवस्था भङ्ग गर्न आएको होइन, तर व्यवस्था म पुरा गर्न आएको। र प्रभु येशूले व्यवस्था पुरा पनि गर्नुभयो। उहाँले एक लेवी, एक पुजारी जस्तो हामीलाई, तपाईँ हामीलाई जुन अवस्थामा पापमा ग्रस्त थियौँ त्यहाँ छोडेर जानु भएन, उद्धार दिनुभयो। अनि अब प्रभु येशू उहाँको वचनले हामीलाई भन्छ कि अब हामी पनि हाम्रो छिमेकीलाई, अभावमा परेकोलाई हामीले प्रेम गर्नुपर्छ। मन पर्दैन कतिचोटि हामीलाई अवस्था यस्तो पनि सृजना हुन्छ जहाँ हाम्रो मनमा माया भन्ने हुँदैन, तर पनि हामी प्रेम गर्छौँ। अभावमा परेको, बरु आफू अभावमा भएर अरूलाई हामी दिने गर्छौँ। हामी अरूको अभावलाई सबैभन्दा माथि हेर्ने गर्छौँ। अरूले खेदो गर्दाखेरि हामी उनीहरूप्रति प्रार्थनाको कुरा, धन्यवादको कुराहरू गर्छौँ। हामी आफ्नो आवश्यकताभन्दा अरूको आवश्यकतालाई हामी धेरै हेर्छौँ। र यो हेर्ने कुरो बारम्बार रोमीको पुस्तकमा पावलले गरेका छन्। अनि यी सबै कुराहरू नै पावलले यहाँनिर परमेश्वरको वचनले भन्छ कि हाम्रो जीवन चाहिँ यो हो। अब हामीले अब आफ्नो छिमेकीलाई आफै सरह नै प्रेम गर्नुपर्छ भन्ने कुरा हामी यहाँनिर भेटाउँछौँ।
र प्रेमले अन्तिममा मैले अघि भने जस्तै नै अन्तिम यहाँनिर 10 पदमा प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कि हामी अरूलाई प्रेम गर्छौँ यो जानेर कि हामी प्रेम नपाएर मरेको अवस्थामा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र उहाँले हामीलाई आज्ञा दिनुभयो अब कि परमेश्वरलाई प्रेम गर पहिला, दोस्रोमा आफ्नो छिमेकीलाई आफै सरह प्रेम गर। र यो चाहिँ कुनै पनि कन्डिसनल प्रेम होइन। तिमीलाई मन पर्दा, तिमीलाई असल लाग्दा, तिमीलाई खुसी लाग्दाखेरि मात्रै प्रेम गर्ने भन्ने होइन। जहाँ मन हुँदैन, जहाँ साह्रो पर्छ, जहाँ अर्कै अवस्था हुन्छ, जहाँ हामी घृणा हुन्छ र त्यही अवस्थामा पनि प्रेम गर। अनि यो प्रेम परमेश्वरले तपाईँ र मलाई गर्ने र जिउने जीवनको लागि परमेश्वरले तपाईँ र मेरो जीवनमा माग गर्नुभएको छ। आज हामी मण्डलीले हामीले यो बुझौँ, हाम्रो मण्डलीहरू आज हामी भित्रको भित्रै नै छौँ, हामी बाहिर गएका छैनौँ। हाम्रो प्रेम भित्रको भित्रै मात्र छ, हाम्रो प्रेम बाहिर गएको छैन। र एउटा समस्या चाहिँ मलाई यो पनि लाग्छ, किन हाम्रो प्रेम बाहिर जाँदैन त? किन हाम्रो मागहरू अथवा हाम्रो के भन्नु अरूप्रतिको दया माया किन बाहिर जाँदैन त? मलाई लाग्छ कि हामीले आज परमेश्वरको प्रेमलाई बुझ्न सकिरहेका छैनौँ। आज तपाईँ र मैले परमेश्वरको प्रेमलाई महसुस जानेका छैनौँ। किनकि जबसम्म हामी तपाईँ र म को हौँ, तपाईँ र म कुन अवस्थामा परमेश्वरले दया गर्नुभयो, माया गर्नुभयो भन्ने कुरा जबसम्म बुझ्दैनौँ, तबसम्म हामी अरूलाई पनि आफूलाई सरह माया गर्न सक्दैनौँ। सो त्यो भएर हामीले यो कुरालाई जान्नुपर्छ, यो कुरालाई विचार गर्नुपर्छ कि तपाईँ र म पनि एक समयमा प्रेम नपाएका र अधमरो भएर बसिरहेको अवस्था थियो, तर परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुभयो। अनि मैले अघि पनि भने, हामी अरूलाई प्रेम गर्छौँ यो जानेर होइन कि हामीलाई कसैले वाह वाह भनोस्, तर यो जानेर कि तपाईँ र मलाई पनि ख्रिस्ट येशूले माया गर्नुभयो, दया गर्नुभयो। सो अब हामी गर्छौँ। अन्तिममा आएर अब अन्त्यमा के त अब हामी मण्डलीहरू, के तपाईँ र मेरो माया सीमित परमेश्वरलाई जानेको छु भनेर मात्रै छ कि तपाईँ र मेरो माया आफूलाई भन्दा अरूप्रति धेरै छ त? सोच आफूलाई भन्दा अरूप्रतिको धेरै छ त? आफ्नै मण्डलीमा पनि होस् अथवा मण्डलीदेखि बाहिर पनि होस्, धर्मशास्त्र बाइबलमा यही कुरा नै हामी बारम्बार भेटाउँछौँ, आफूलाई भन्दा अरूलाई सर्वोच्च हेर, आफ्नोभन्दा अरूको आवश्यकतालाई पहिलो प्राथमिकता देऊ। अनि यो तपाईँ र मेरो जीवनमा छ कि छैन त अहिलेको अवस्था? कसै दुःखमा छ भने उनीहरूप्रति हाम्रो मनमा त्यो ख्रिस्टको प्रेम जागोस्। र अन्तमा एफिसीको पुस्तकमा पावलले 5 अध्यायमा 5 अध्यायको 1 र 2 पदमा यहाँ भन्नुहुन्छ, म अन्तिममा आएको छु। यसरी भन्नुहुन्छ पावलले, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रिस्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। पावलले रोमीको पुस्तकमा भने चाहिँ हामीहरूलाई आफै सरह प्रेम गर्छौँ, हाम्रो छिमेकीहरूलाई, हाम्रो भाइ, हाम्रो बहिनी, हाम्रो आमा बाबा, हाम्रो परिवारलाई, सँगसँगै अरूहरूलाई पनि जो अभावमा छन् उनीहरूलाई। यति मात्र होइन, हामी ख्रिस्टको सन्तान भएको कारणले गर्दा हाम्रो जहिले पनि हामी एउटा देखासेखी, एउटा कसैको नक्कल गर्छौँ भने हामी परमेश्वर प्रभु येशूको नक्कल गर्छौँ, किनकि उहाँले पूर्णतः यस्तो चित्र देखाइदिनु भयो हामीलाई। उहाँ आफैले नै गर्नुभयो, देखाउनु भयो। त्यो चाहिँ के हो भन्दाखेरि उहाँ असल सामरी भएर तपाईँ र मलाई जो पाप र शैतानको चपेटामा परेर हामी मरेका थियौँ, हामीलाई कसैले उठाएको पनि थिएन, हाम्रो आशै थिएन, हामी मरेका थियौँ। ख्रिस्ट येशू स्वयं असल सामरी भएर आउनुभयो, तपाईँ र मलाई उद्धार दिनुभयो, प्रेम गर्नुभयो, दया देखाउनु भयो उहाँले।
र उहाँको महान प्रेममा उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। र सम्पूर्ण व्यवस्था यही प्रेमभित्र नै समेटिएको छ। जब हामी व्यवस्थाको कुरा गर्छौँ धेरै कुराहरू भेटिन्छ, तर पनि म त्यसलाई लामो त्यता म जान चाहन्न। तर यहाँनिर पावलले एफिसी पुस्तकलाई भनेको जस्तो नै आऊ मण्डली हामी प्रेममा चलाउँ, जुन प्रेमले खराबीलाई खराबी भन्छ, असललाई असल भन्छ, जुन प्रेमले आफूलाई भन्दा अरूलाई माया गर्छ, जुन प्रेमले आफ्नोभन्दा अरूको अभावलाई धेरै प्राथमिकता दिन्छ, प्रेमले ख्रिस्टप्रति डोर्याएर लान्छ अरू मानिसहरूलाई, जुन प्रेमले ख्रिस्टको सुसमाचार मानिसहरूको माझमा देखाइदिने काम गर्छ, उनीहरूलाई ल्याउने काम गर्छ। र यो जीवन जिउनका लागि पावलले रोमीको पुस्तक 13 अध्यायमा भन्नुहुन्छ कि यी सबै कुराहरू चाहिँ, यही व्यवस्थाका सबै कुराहरू चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर भन्नेमा नै सबै कुरा के भएका छन्, समेटिएका छन्। सो त्यो भएर तपाईँ र मेरो प्रेमको जीवन कस्तो छ? तपाईँ र मेरो अहिलेको दैनिकी प्रेमको जीवन कस्तो छ?